ह्याप्पी गुड मर्निङ भन्दै मैले चाहिँ यहाँ यो चाहिँ मासको दाल हो, सोलुखुम्बु जिल्लाबाट ल्याएको रहेछ एकजना साथीले। एकजना साथी चाहिँ गएको थियो, जाँदा चाहिँ सुटुक्कै गई, आउँदा चाहिँ यिनीहरू लिएर आएको रहेछ। अनि यो गाईको हो कि भैँसीको घिउ पनि ल्याएको रहेछ, घिउ पनि पठाइदिएको छ अलिकति। अनि यो दाल पनि पठाइदिएको रहेछ। यो चाहिँ मासको दाल हो, तर नसप्रेको रहेछ है। सप्रेको त कालो राम्रो हुन्छ नि, मजाले फलेको त। त्यही पनि नेपालदेखि सोलुखुम्बु जिल्लादेखि ल्याएको हो। त्यही भएर म चाहिँ आज यो पकाएर मुकबाङ गर्नु भनेर धुमधाम यहाँ भिजाउँदैछु है। अनि मेरो काम चाहिँ यो छ है। यो चाहिँ त्यो ग्रेट वालको पाखाबाट ल्याएको लसुन हो है। हिजो धोएर त रेडी गरेँ, अनि हिजै किमा बनाएर फ्रिजमा हालिराख्नु पऱ्यो भनेको त भ्याइनँ क्या। भ्याइनँ भन्दा पनि बच्चा घुम्नु जाने भन्यो, घुमाउनु लगी हिँड्दाखेरि भ्याइनँ। अनि आज चाहिँ म यो बनाउनेवालामा छु है त मेरो हजुरहरू। ल सी you. अहिले चाहिँ तर म बजार जानु लागेको छु है गोलभेडा किन्नु। नेपाली पाराले सुँगुरको मासु भुटेर चट्ट मासको दाल बनाएर खानेवालामा छु आज म है त। ल सी you. म चाहिँ फेरि यता आइपुगेको छु। यो डाँडामा पनि सबै के यो ढुङ्गाको ढुङ्गै ढुङ्गा भएकोमा यो पिङ्क कलरको फुलहरू त कस्तो फुलेको छ। यहाँ पनि टन्नै फुलेको रहेछ। ऊ त्यहाँ सुरुदेखि नै माथिसम्म के पुरा के यो फुल त राम्रो चाहिँ राम्रो है। ल आज चाहिँ म चाहिँ खेताला बोकेर आएको छु है। मेरो सासू र मेरो आमाजु। आमाजु चम्किएर आएको छ। उसको साथीलाई खै कुन कुन जिल्लामा हो पठाइदिन्छ गरे भनेर चाहिँ पाती अनि त्यो पानीको साग पठाइदिने रे भनेर आएको छ। नत्र कहिले हिँड्दैन यस्तोमा, चिन्दैन पनि राम्रोसँग। फेरि आएको छौँ है हामीहरू चाहिँ। परतिर बुढाबुढीहरू टन्नै छ। त्यही ठाउँ, त्यही ठाउँ, त्यही खोला। खोज्नु थालिहाले नै दुईजनाले। दुईजना चाहिँ खोज्दैछन् है। मेरो आमा चाहिँ कहिले हिँड्दैन, जाउँ न रहर हुन्छ नि है, जाम जाने भन्छु भन्छ। खानु चाहिँ फेरि मिठो भन्दै खान्छ हो। अनि आज चाहिँ उसको साथीले पठाइमागेको छ अरे, खै कुन जिल्लाबाट हो। अनि यसको साथीलाई पठाइदिनुलाई चाहिँ आएको छ है। यहाँ चाहिँ छङछङ खोला, छङछङ खोला गर्दै पानी पनि बगिराखेको छ। अस्तिसम्म त चिसोले आवाज पनि सुन्दैन थियो, आइस आइस बरफ नै थियो है। अहिले त यहाँ पनि बर्खा लाग्यो है। हाई एभ्रिवान, फेरि म चाहिँ आएको छु है यहाँ। म चाहिँ के भयो भने अहिले भन्छु, यहाँ पानीले सुन्दैन जस्तो छ है। म चाहिँ यहाँ चाइनिज खोले साग टिप्छु ल। चाइनिज खोले साग त टिप्छु। के भन्छ, मैले चाहिँ पन्जा लगाउनु पर्यो। हात हेर्नुहोस् न, अरूको हात हेरेर मेरो हात हेर्छु र लाजै लाग्छ भने। अनि अब चाहिँ पन्जा लाउने गर्नु पर्यो भन्छु, बिर्सिहाल्छु भने फेरि अप्ठ्यारो पनि हुन्छ क्या पन्जासँग त। खोले सागहरू चाहिँ मसिनो पलाउँदैछ, तर पर पनि दुई तिनजना बुढीहरू झुत्तिराखेको छन्। कलकल बग्ने खोलासँगै यहाँ चाहिँ खोला बगिरहेछ। आमा छोरी उता, म यहाँ, यहाँ पाती तितेपाती ल। अस्तिको मैले फ्रिजमा हालेको छु, मजाले खाने हो, साग नकिन्ने हो, यो खाने हो। साग नकिन्ने भने त रायो साग किनेर सुँगुरको मासु रायो सागसँग खान्छु। अहिले सागहरू पनि सस्तो सस्तो, अनि रायो साग कलिलो त कलिलै बेच्छन्, तर अलिक ठुलो ठुलो देखेर किनेको थिएँ। आज मजाले कालो मासको दाल उसिनेर मासको दाल बनाउँछु, रायो साग र सुँगुर पकाउँछु, अनि समसम हातले खान्छु, भिडियो बनाउँछु भन्ने सोचाइ थियो है। मेरो आमा जो उसको साथीसँग बोल्यो कि के हो, अनि त्यहाँबाट मलाई पठाइदेऊ न भन्यो कि के हो। उसको साथी चाहिँ त यस्तो नहुने ठाउँतिर होला नि त। अनि त मलाई जाने जाऊ रे क्या। अनि म पनि चम्किहालेँ है। मलाई पनि अनि जा आऊ आऊ त जहिले मलाई एकदम मनपर्छ नि त यस्तोतिर त। मलाई पैसा आउने, पैसा तलब दिने भए म दिनकै आउँथेँ यस्तोमा होइन। तर बेच्दा त अब तलब आएको जस्तै हो, तर बेच्नु चाहिँ मलाई म जान्दिनँ, अलिक भाषा जान्दिनँ है। अनि के बेच्नु नि भन्छन् यिनीहरूले पनि है, कहिले बेचेको छैनन् होला। अनि ठ्याक्क लग्यो खायो मात्रै हो। अनि आइहालेँ नि म पनि पाती टिप्न, पाती टिप्न खोलामा। तितेपाती अनि पानी साग टिप्नेहरू दुईजना त्यहाँ गलेछन् अनि बसेर टिप्दैछन् है। म पनि यहाँ बसिराखेको छु। यी एक झोला भइसक्यो, मिक्स मिक्स छ है। यो पानी साग, यो त सुठुनीको लहरा जस्तै तन्किन्छ नि, तर अहिले त भर्खर पलाउँदैछन् कि। कलिलो चाहिँ सबैभन्दा यिनीहरूले खेद्दा लाउँदो रहेछ क्या। अनि पछि त अग्लो अग्लो हुन्छन्, अनि तलबाट सुठुनीको लहरा जस्तो तन्किएर कता कता पुगेको हुन्छन् है। यो पाती अनि यो पानी साग मिक्स छ, किनभने यहाँ चाहिँ मकैबारीको सागहरू चाहिँ छैन, कहाँ कहाँ एउटा दुईवटा चाहिँ पाउँछ है यस्तो माथितिर। अनि पाती, यही हो पाती चाहिँ। सबैजनाले तितो तितो हुँदैन, तितो हुँदैन भन्नुहुन्छ, तितो हुन्छ के, पाती नै हो यो, यी पाती नै हो है, तितै हुन्छ। पाती पाती त हो। अनि पातीको बास्ना अनि पाती कस्तो तितो हुन्छ भन्ने त हामी सबैलाई थाहा छ होइन। अनि तर यसलाई चाहिँ यो कलिलोमा चाहिँ तितो चढेको हुँदैन रहेछ होइन। अनि धोएर त्यत्तिकै खाँदा पनि गुलियो ए गुलियो अरे तितो हुँदैन रहेछ। तर अब योभन्दा माथि ठुलो भएकोहरू चाहिँ उसिन्छन् के यिनीहरूले पानीमा यस्तै 2-3 मिनट ओल्स्याउँछन्, उमाल्छन्, अनि त्यहाँबाट निकालेर चाहिँ स्वाट्टै चिसो पानीमा लगाइ पठाउँछन् क्या। अनि चाहिँ त्यो तातो तातो यो सागहरूलाई चाहिँ उमाल्दा चाहिँ उमालेर चाहिँ तातो तातै चिसो पानीमा लगाइहाल्यो भने चाहिँ राम्रो जस्तो हरियो बस्दो रहेछ, कलर आउँदो रहेछ कि हरियो राम्रो हुँदो रहेछ है। जस्तै यो मुन्टाहरू क्या, मुन्टाहरू हुन्छ नि, तिनीहरू उमाल्यो अनि त्यहाँबाट स्वाट्टै चिसो पानीमा लगाइदियो भने हरियो कलरकै, अब त्यो चिसो पानीमा लगाएन भने चाहिँ कस्तो ख्वास्सै कलर कस्तो भइगएको हुन्छ नि त्यस्तो। अनि त्यही हो, यो चाहिँ त्यही तितेपाती हो। यी मजाले हेर्नुहोस् है, यी तितेपाती हो, खोइ तितेपाती हो यी, होइन त, यिनीहरू तितेपाती हो, यी यहीहरू हो, यिनीहरू हो, तितै हुन्छ। त्यही हो खाने तरिका चाहिँ त्यही हो। अनि त्यो उसिनेपछि चाहिँ अरे तितो चाहिँ जान्छ, अनि पातीको बास्ना मात्रै आउँछ क्या, तितो हुँदैन, बास्ना चाहिँ हुन्छ। अनि त्यो चाहिँ मिठो लाग्छ क्या। पाती हो यी, मारमुर गरेर सुँघ्नु सबै यो पाती हो, एउटै बास्ना हो, बोट पनि एउटै हो। हल्का यसको चाहिँ अलिक चिल्लो डाँख्ला चाहिँ चिल्लो, त्यो अर्को हाम्रोतिर हुने चाहिँ यहाँ पनि छ, हाम्रो हुने मिक्स नै छ के, यो हाम्रो हुने हाम्रोतिर हुनेसँग मिक्स नै छ। त्यसको चाहिँ अलिक भुट्ला भएको जस्तो हुन्छ डाँख्लामा, यसको चाहिँ अलिक चिल्लो हुन्छ। अनि बास्नाहरू सबै एउटै नै हो, त्यस्तो है गाइस। ल ऊ त्यहाँ आइपुगेको छन् दुईजना, म चाहिँ यहीँतिर हराएँ। दुई त मसिनो पनि खोजिरहेको छन्, म चाहिँ ठुलो ठुलो खोज्दै हिँड्छु के प्राय। ल अब म पनि टिप्छु एकछिन है, एक झोला भइसक्यो हो। पातीको डाँख्ला यसको चाहिँ चिलो छ होइन, त्यो हाम्रोतिर हुने चाहिँ डाँख्लामा फुस्रै हुन्छ के, यो माथि पातीको सेतो छ नि त्यस्तै, त्यही मात्रै फरक, अनि अरू चाहिँ सबै उस्तै हो क्या। गाइजहरू गाइज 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 भन्दै म त यस्तो पाराले बसिराखेको छु। हात यी मेरो सासूहरू उनीहरू सबै टमक्क पन्जासँग छन्।
सासूले सोध्दै थियो तँलाई त लाउने भन्दै थियो, नलाउने, लगायो भने मेरै छ भनेको थिएँ। म त झोलामा होला भनेको त छैन रहेछ, ल्याइनछु। अनि कस्तो अप्ठ्यारो लाग्छ क्या पन्जासँग, अनि म निकालिहाल्छु। ल है, फेरि खोज्नु पर्यो है। म त यहाँ यसमा चाहिँ खै मेरो सासु आमाले काँक्रा, अन्डाहरू, पानी के के बोक्नु भएको छ। झोला मैले बोकिदिएको थिएँ, म त यो टापुमा आएर टिपिराखेको थिएँ नि त, यहीँ छोडिराखेको छु। अर्को झोला मात्रै, पाती लाउने झोला मात्रै बोकेर हिँड्दै रहेछु म त। अहिले बिसाउने बिसाउने बिसाउनु, पानीहरू पिउँ भन्छन्, छैन त झोला त यहाँ बिसाइराख्नु भएको छ। मैले चाहिँ झोला चाहिँ यो टापुमा छोडिराखेको छु क्या।
那我都不打开，就没觉得。
我都这都喘不上来气儿。
歇会儿，歇会儿，歇会儿。
ल है, हामी त निस्क्यो तितेपाती टिपेर, तितेपाती, पानीको साग एक एक झोला टिपेर निस्कँदैछौँ दुईजना। म त मेरो ग्रेट वालको पाखाबाट ल्याएको लसुनको किमा बनाएर राख्नु भनेको, मेरो सासूले चाहिँ म बनाउँछु भनेकोले बनाओस् भनेर नछुई बसिराखेकी छिन्। अनि के मेरो हजुरहरू यो उता गयो भने चाहिँ पर तातो पानी छ अरे नुहाउने, नेचुरल तातो पानी के पहाडबाट निस्किएको भनेर बुढाबुढीहरू टन्नै जान्छ है। अस्ति मेरो साथीले त सँगै काम गर्ने साथीले जाउँ भनिराखेको थियो, म नभ्याएर। म पनि जानु मन लागिरहेछ। कस्तो रहेछ नेचुरल तातो पानी, पहाडबाटै तातो निस्किन्छ अरे, त्यहाँ जानु मन परिरहेछ, म पनि नुहाउनु। सबैजना जान्छन्। हुलुङसान।
乌龙山，这个山树在前面。
छ्यामा चली मिछ्यामा। मेरो आमाजुको गड्डी चाहिँ उ त्यहाँ राखिराखेकी छे के। यहाँ गड्डी, गड्डी। ल, हामी चाहिँ गएको ल, अब गएर भात खानु पनि त्यतिकै भयो। सुँगुरको मासु मजाले पकाएर, दाल पकाएर भात खाउँला हातले समसम भनेको थिएँ, त्यतिकै भयो हौ। पाती जङ्गलतिर पनि जानु मन लाग्ने, अन्त के गर्नु र? चलिसिङ, चलिसिङ। मैले मासको दाल पकाउँदैछु यहाँ, मासको दाल पकाउँदैछु यसमा है। अनि मेरो यो ग्रेट वालको पाखाबाट ल्याएको लसुन त हिजै धोएर तारिराखेको, आज सबै यो गर्नु पर्यो। गोलभेडा किनेर ल्याएर मासको दालको दाल झानेर सुँगुरको मासु र गोलभेडा मजाले पकाएर भात खानु पर्यो भनेको थिएँ है। जाँदै थिएँ, मेरो आमाज्यूले त लु तितेपाती खोज्नु जाऊँ भनिहालिन्। अनि म त फर्लक्कै फर्केर आएर, फरक्कै फर्केर आएँ है। आएर चाहिँ अनि लु त भनेर खानु त भोलि खाँदा पनि भइहाल्छ नि भनेर म त गएँ तातो तितेपाती लिनु है। अनि अहिले आएर चाहिँ यहाँ म चाहिँ मासको दाल पकाउँदैछु, बसाएँ। यो चाहिँ अब आज खानु भ्याउँदिनँ होला, भोलि मात्रै होला अब। यो चाहिँ अनि मैले बनाउँछु भनेको थिएँ नि त, अनि मेरो सासु मम्मीले नबनाउनु भएको, मलाई नै बनाउनु दिनुभएको है। म त अनि अब कति बेला किमा बनाएर राख्नु भनेको त गाह्रो छ त हौ। यस्तो हुन्छ कि मेरो मासको दाल चाहिँ अब भोलि खानु पर्यो, पकाइ चाहिँ राख्नु पर्यो होइन। भोलि चाहिँ मजाले ढुक्कै, आज बेलुका भइसक्यो त, अनि कति बेला बनाएर खाइराख्नु र होइन। हेलो, नमस्कार। म चाहिँ दिउँसो खानु खोजेको थिएँ है। यहाँ चाहिँ मेरो रायो साग र चुवाचे पकाएको छु। दिउँसो खानु खोजेको थिएँ। यहाँ सोलुखुम्बुको मासको दाल, यो चाहिँ अघि ल्याएको तिते, आज ल्याएको तितेपाती। अनि नखानेलाई चाहिँ यहाँ लसुनको डाँख्ला। Try this one also. हाउछु पखाउँछु। अनि म चाहिँ आज चाहिँ मजाले घरमा बसेर त्यो ग्रेट वालको पाखाबाट ल्याएको लसुनको किमा बनाएर सिद्धाइदिनु पर्यो। अनि यसरी दाल भात मजाले बनाएर खानु पर्यो भनेर सोचिराखेको थिएँ। अनि गोलभेडा किन्नु दौडिँदै थिएँ क्या, जाँदै थिएँ मसिनो खालको गोलभेडा किन्नुलाई। त्यता मेरो आमाज्यूले फोन गरेर कहाँ हो त, लु तितेपातीमा जाऊँ रे। ओहो हो भनेर फरक्क फर्केर आएर तितेपातीमा गयो तिनजना भएर है। अनि आएर केही पनि गरिनँ, त्यत्तिकै ओलाङ टोलाङ बसेँ। अनि चाहिँ आजै भोलि खानु पर्यो भात पकाएर भन्ने सोचिराखेको थिएँ। भोलि चाहिँ मेरो काम छ, अनि कामबाट आएर चाहिँ खान्छु आरामले भन्ने सोचेको थिएँ। मलाई चाहिँ आजै खानु मन लागेको होइन, खानु मन लाग्दा त अनि खाइराख्नु पर्यो नि भनेर म पनि पकाएँ। पकाएर म चाहिँ खाँदैछु। ल मेरो यहाँ घिउमा झानेको कालो दाल, दालको कहानी सुनायो भने पनि फेरि लाजै हुन्छ होला, डरेर दाल उसिनेको डरेर। ल कस्तो देखिएको छ त। दिउँसो मजाले समसम बसेर खाउँला सोचेको थिएँ। धेरै भयो यसरी दाल नखाएको पनि कस्तो भयो, चाख्छु। डरेछ र मेरो दाल त अनि उसिन्दा है। यो चाहिँ पाती है पाती। खाएको ल, खाएँ भन्नै बिर्सिहाल्छु। कति वर्षमा खाएको मैले घिउ। यतातिर चाहिँ घिउ मन नपराउने मात्र छ सबै। घिउमा झानेको नि त मेरो दाल। के हो के हो भनिराखेको थिएँ, सबैलाई थाहा भएछ र। यो चाहिँ तितेपातीको सलाद है। कलिलो मजाले उमालिदिएको त पानी जस्तै भएछ तितेपाती त। हल्का त्यो खोले साग पनि छ मिक्स। चिउरा हौ, चिउरा तिमी खाँदैन? त्यो त भुवा होला नि। काटी गरेर टाइगर काटी यता। नेपालबाट ल्याएको दालमोटहरू क्या, आफै पिरो होला त्यो दालमोट त। भात नखाने? मोमो तताइदिउँ। ल अब एकपल्ट खायो, अब अघाइहाल्यो, फेरि खानु मन लाग्दैन यसरी। तर उफ्रिरहेछ यहाँ। साग पनि छ टन्नै, 2 युवानको साग ल्याएको यति हो, ठुलो ठुलो देखेर राखेको साग, तर कलिलै क्या।
म यो नदी जान्छु भन्ने थाहा पाएको भए त ल्याउँदिनँ थिएँ होला। अस्तिको दिन ल्याएको थिएँ, न त म तितेपाती लगाएर खाइदिन्थेँ सुँगुरको मासुमा। ल त यति नै, बाई बाई।